नमस्ते, आज हामी एउटा नयाँ आइपिओको बारेमा कुरा गर्दैछौँ, कालंगा हाइड्रो लिमिटेडको। ल, यसको बारेमा विस्तृतमा बुझौँ है त।
ल, अब हेरौँ आज हामी के के कुरा गर्छौं। सुरुमा आइपिओ के हो, कसले भर्न पाउँछ, कति लगानी गर्ने, कहिलेसम्म भर्ने, जोखिम कति छ र अन्त्यमा कसरी आवेदन दिने, यी सबै कुराहरूलाई एक-एक गरेर हेर्नेछौं।
ल, सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा, यो आइपिओ भर्न को कोले पाउँछन् त? किनभने यो पहिलो चरणको निष्कासन हो र यो सबैको लागि खुला छैन। हो, यो आइपिओ विशेष गरी दुई समूहका लागि हो। पहिलो, आयोजनाले असर पारेको ठाउँका स्थानीय बासिन्दाहरू, अनि दोस्रो, जो विदेशमा रोजगारीको लागि जानुभएको छ उहाँहरूका लागि।
अब कसले भर्न पाउने भन्ने त थाहा भयो। अब अलि भित्र पसेर यसको लगानी सम्बन्धी विवरणहरू, मतलब अङ्कहरूमा ध्यान देऊ। कम्पनीले यो पहिलो चरणमा जम्मा 49 लाख कित्ता शेयर निष्कासन गर्दैछ। यो एउटा राम्रै संख्या हो। र सधैँ जस्तै यसको मूल्य प्रति कित्ता 100 रुपैयाँ नै छ, अंकित मूल्यमा। अब त्यो 49 लाख कित्ता कसरी बाँडफाँड हुन्छ त? यहाँ हेर्नुहोस् त, 14 लाख कित्ता स्थानीय बासिन्दाको लागि छुट्याइएको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 3,50,000 कित्ता। अनि कति कित्ता भर्ने त? कमसेकम 10 कित्तादेखि लिएर बढीमा 20,000 कित्तासम्मको लागि आवेदन दिन सकिन्छ।
ल, अब एकदमै ध्यान दिनुपर्ने कुरा आयो, त्यो हो मितिहरू, किनभने दुवै समूहको लागि आवेदन दिने समय फरक छ र यो समयमै गर्नुपर्ने हुन्छ।
हेर्नुहोस् है, आइपिओ खुल्ने त चैत 10 गते नै हो दुवै समूहका लागि, तर बन्द हुने मितिमा फरक छ। विदेशमा हुनेहरूको लागि छिटोमा चैत 15 गते र ढिलोमा चैत 24 गते बन्द हुन्छ। तर स्थानीय बासिन्दाहरूको लागि भने अलि लामो समय छ। ढिलोमा आउँदो साल 2083 को वैशाख 9 गतेसम्म आवेदन दिन सकिन्छ।
अब पैसा हाल्ने कुरा त भयो, तर कम्पनी कस्तो छ त? के यो लगानी सुरक्षित छ? यसको जोखिम र फाइदा के के छन्? अब त्यो विश्लेषण गरौँ।
कम्पनीको वित्तीय स्वास्थ्य जाँच्नको लागि एउटा रेटिङ एजेन्सी छ, केयर रेटिङ्स नेपाल। उनीहरूले यो कम्पनीलाई केयर NP BB issuer rating दिएका छन्। अब यो डबल बी रेटिङ भनेको के हो त? सरल भाषामा भन्दा यसले कम्पनीले आफ्नो आर्थिक जिम्मेवारीहरू, जस्तै ऋण तिर्ने कुराहरूमा समयमै पूरा गर्न सक्ने क्षमतामा मध्यम खालको जोखिम छ भन्ने जनाउँछ। मतलब न एकदमै सुरक्षित, न त एकदमै जोखिमपूर्ण।
अब अलि गहिरिएर हेरौँ है त। यो आयोजना बनाउन जम्मा लागत 4.33 अर्ब रुपियाँ लागेको छ अनि प्रति मेगावाट लागत चाहिँ 28.30 करोड रुपियाँ परेको छ। अब सबैभन्दा चासोको कुरा, लगानी फिर्ता कहिले हुन्छ? हेर्नुहोस्, साधारण लगानी फिर्ता अवधि अर्थात् सिम्पल पेब्याक पिरियड 9.29 वर्ष छ। तर पैसाको समयसँगै घट्ने मूल्यलाई पनि हिसाब गर्ने डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 18.01 वर्ष छ। यो दोस्रोवाला अलि बढी यथार्थपरक मानिन्छ।
ल, यी सबै कुरा बुझिसकेपछि यदि लगानी गर्ने सोच बन्यो भने अब आवेदन कसरी दिने त? प्रक्रिया हेरौँ।
स्थानीय बासिन्दाहरूको लागि चाहिँ प्रक्रिया अलि फरक छ। उहाँहरूले तोकिएको सङ्कलन केन्द्रमा आफै उपस्थित भएर फर्म भर्नुपर्ने हुन्छ। यो सुविधा सानिमा क्यापिटल, आयोजनाको कार्यालय अनि Nepal Investment Mega Bank, Global IME Bank, Kumari Bank र कृषि विकास ब्याङ्कका केही शाखाहरूमा उपलब्ध छ। अनि हो, आवेदन फर्मको लागि 2 रुपैयाँ शुल्क लाग्छ।
तर वैदेशिक रोजगारीमा रहनुभएकाहरूको लागि भने यो प्रक्रिया एकदमै सजिलो छ। सबै अनलाइन। ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत सी आसबा प्रणाली प्रयोग गरेर वा मेरो सेयर सफ्टवेयरबाटै सिधै आवेदन दिन सकिन्छ।
ल, हामीले सबै जानकारी त हेर्यौं। अब अन्तिम प्रश्न, जुन हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्छ, के यो लगानीको अवसर आफ्नो व्यक्तिगत वित्तीय लक्ष्यसँग मेल खान्छ त? यो निर्णय लिनुअघि राम्ररी सोच्नुपर्ने हुन्छ।